5 दिन अघि सुत्केरी भएकी 19 वर्षीय प्रीति गुरुङको रक्तस्राव रोकिएन। गाउँको स्वास्थ्य चौकीमा उपचार नभएपछि आफन्तले प्रीतिलाई काठमाडौँ ल्याउन जेनतेन पैसा जुटाएर हेलिकप्टर चार्टर गरेका थिए। त्यही हेलिकप्टर दुर्घटनामा परेपछि प्रीतिसँगै उनको शिशु र परिवारका 4 सहित 7 जनाको ज्यान गएको छ।
बच्चा डेलिभरी भयो, भएपछि अब ब्लिडिङ रोक्न सकेन, नसकेपछि अब हेलिकप्टरबाट काठमाडौँ ल्याउने, त्यसको लागि चाहिँ हेलिकप्टर बुक गरेर ल्याउँदाखेरि चाहिँ नि अब यसो दुर्घटना भएको हो।
उत्तरी गोर्खाका 13वटा गाविस अझै पनि सडक सञ्जालसँग जोडिएको छैन। गाउँमा भएका सामान्य खालका स्वास्थ्य चौकी पुग्न पनि 2 दिन कम्तीमा हिँड्नुपर्छ। त्यसैले सामान्य उपचारका लागि पनि 1.5देखि 2 लाख रुपैयाँ खर्चेर हेलिकप्टर चार्टर गर्नु उत्तरी गोर्खाका जनताको बाध्यता बनेको छ। मनास्लु हिमाल आसपास तथा उच्च हिमाली क्षेत्र भएकाले मौसम खराब भइरहने भएकाले यस भेगको उडान जोखिमपूर्ण छ।
अब अलिकति वेदर राम्रो थिएन त्यहाँ बिहान जुन समयमा हाम्रो उडिरहेको थियो यो हेलिकप्टर, त्यति राम्रो वेदर राम्रो थिएन र जहाँसम्म लाग्छ वेदरको कारणले चाहिँ यो दुर्घटना घट्या हुनुपर्छ भन्ने चाहिँ हाम्रो अनुमान हो।
उत्तरी गोर्खा पुग्ने बुढी गण्डकीको तिरैतिर एकमात्र गोरेटो बाटो समेत भूकम्पपछि भत्किएको छ। गोर्खा र धादिङको सिमाना आरुघाटदेखि लार्केसम्म सडक बनाउने योजना तय भएको वर्षौं बिते पनि कार्यान्वयन हुन सकेको छैन।
बेनीघाट आरुघाट लार्के सडक निर्माण गर्ने भनेर एउटा केन्द्रीय योजना परेको छ, तर बजेट थोरै र यो हामीले यो एकदम ठुल्ठुला चट्टानको कारणले गर्दाखेरि टेन्डर आह्वान गर्छ तर ठेकदारहरूले काम गर्न नसकिने र त्यसलाई चाहिँ हामीले के भन्यो भने सरकारले नेपाली सेनालाई यो सडकको जिम्मा दिनु पर्यो।
हेलिकप्टर दुर्घटना प्राविधिक विषय हुन सक्छ, तर सामान्य उपचारका लागि पनि जनताले हेलिकप्टर चार्टर गर्नुपर्ने अवस्था नहटेसम्म अझै धेरै नागरिकले अकालमा ज्यान गुमाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथमा सरल गुरुङ, काठमाडौँ।